क्यानाडाको टोरन्टो विमानस्थलमा एउटा विमान पल्टिएको छ। डेल्टा एयरलाइन्सको विमान अवतरणको क्रममा चिप्लिएर दुर्घटना भएको हो। उक्त विमान रनवेको किनारमा उत्तानो परेको छ, जहाँ बाक्लो हिउँ जमेको छ। स्थानीय समयअनुसार दिउँसो करिब 2:45 बजे विमान पल्टिएको हो। उक्त विमानमा 80 यात्रु सवार थिए। बीबीसीका अनुसार यो दुर्घटनामा करिब 15 जना घाइते भएका छन् र तीमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। तर डेल्टा एयरलाइन्सका सीईओ डेबोरा फ्रिन्टले भने कुनै पनि यात्रु गम्भीर घाइते नभएको बताएका छन्। यो विमान पल्टिनु अघि टोरन्टो पियर्सन अन्तर्राष्ट्रिय विमानस्थलमा करिब 26 उडान डाइभर्ट गरिएको थियो। धेरैजसो विमानलाई मोन्ट्रियल र ओटावा डाइभर्ट गरिएको थियो। विमान दुर्घटनाको कारण खुलेको छैन। विमानस्थलका अधिकारीहरूले रनवे सुक्खा रहेको बताएका छन्, तर विमान कसरी चिप्लियो भन्ने बारे अनुसन्धान सुरु गरिएको बताइएको छ।